सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। सत्य संवादमा आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ ईश्वर खतिवडा। उहाँ पूर्व न्यायाधीश हुनुहुन्छ सर्वोच्च अदालत। आज म उहाँसँग सत्यको निकट पुग्ने गरी संवाद गर्ने, विविध ती आम जिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सत्य संवाद अर्थात् मेरो प्रयत्न रहनेछ सत्यको निकट पुग्ने गरी संवाद गरौँ। कहाँबाट मैले प्रारम्भ गर्न चाहेँ भने राज्यका प्रमुख तीन अङ्ग, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। शक्ति पृथकीकरणको सिद्धान्त राज्यलाई सहज ढङ्गले कुनै एउटा पक्षले अलग ढङ्गले गर्यो भने चेक एन्ड ब्यालेन्स, त्यसका लागि न्यायपालिकाको मूलत अहम भूमिका हुन्छ भनिन्छ। सिद्धान्त त हो पनि त्यही, तर पछिल्लो समयमा न्यायालय उप जुन ढङ्गले औलो ठडिन थालेको छ र मानिस जसरी त्यो आक्रामक हुन थालेका छन्, मूलत के भयो यो, के को उपज यो? हामी कहाँ व्यवस्थामै केही समस्या छ कि व्यक्तिको खराबीका कारण यो अवस्था सिर्जना भयो कि वा समाजमा विद्रोही भावना बढ्ता जागृत हुन थाल्यो, परिणामत न्यायालय र न्यायाधीशमाथि आक्रमण प्रारम्भ हुन थाल्यो। यो छलफल बहस व्यापक रूपमा खुलेर आलोचना हुन थाल्यो। यो के को उपज हो यो?
धन्यवाद। म यो विषयलाई शक्ति पृथकीकरणको सिद्धान्तसँगै जोडेर हेर्नुपर्छ भन्ने मलाई धेरै लाग्दैन। शक्ति पृथकीकरणको सिद्धान्तको सन्दर्भमा भन्ने हो भने कुनै खास ठाउँमा यसो नभइदिए भए हुन्थ्यो, त्यसो भइदिए भए हुन्थ्यो भन्ने हाम्रा दृष्टिकोणहरू होलान्, तर त्यो मेजर कुरा होइन। हामी कहाँ यो के कारण हो यो थिति बिग्रिने, यसलाई छोटकरीमा भनौँ, जे कुरा राख्नुभयो थिति बिग्रिने कारण के हो भनेर भन्दा कुनै एउटा मात्रै कारण जिम्मेवार छ भन्ने पनि म ठान्दिनँ।
स्थिति बिग्रियो, एकदम ठिक।
समाजमा उच्छृङ्खलता बढेको छ, अविश्वास बढेको छ, संस्थाप्रति र विश्वास यो व्यक्तिप्रति पनि मान्छेले शङ्काको आँखाले हेर्ने एउटा सिलसिलै अगाडि बढेको छ। त्यो सिलसिला बढ्दै जाँदा मान्छेमा एक किसिमको असन्तोष र विरोधको भावना पनि सघन रूपमा बढ्दैछ। त्यही बिचमा कतिपय काम कारबाहीहरूमा प्रश्न उठाउने ठाउँहरू भइदिएपछि, अगाडि आइदिएपछि अनि यस्ता कुराहरू सतहमा आउँछन्, आएका छन्। कुनै ठाउँमा काम गर्दै जाँदा भुलवश, अज्ञानतावश त्रुटि भए होलान्, कतिपय कामहरू नियतवश गलत गरिए होलान्। अब यस्ता केही घटनाहरूको कुराले मान्छेको यो अहिले धेरै समस्याबाट आक्रान्त भएको नेपाली जनता अनि यस्ता कुराहरू पनि जोडिन आइसकेपछि उसको असन्तोषलाई अरू बढाइदिन्छ। त्यही बढ्ने कुराको सिलसिलामा अहिले जति कुराहरू हामी गर्दैछौँ, यी घटनाक्रमहरू त्यसैको परिणाम हो भन्ने मलाई लाग्छ।
यी घटनाहरू घटेका त मानिस के भन्न थाले भने नि, अलिक खुलेर आउन थाले, न्यायालय राजनीतिकरणको शिकार भयो र यसको जड भनेको न्याय परिषद हो भन्छ। यसको संरचनाबारे के राय यहाँको?
यो विषयमा न्याय परिषद जब 47 सालको संविधानले ल्यायो, अलिकति कथा भनौँ,
अब कृपया।
त्यतिखेर सुरुको दिनमा बडा राम्रो सुन्दर व्यवस्था ल्याइयो भन्ने हामी ठान्थ्यौँ, तर प्रयोगको प्रारम्भिक चरणदेखि नै
त विश्वनाथ उपाध्यायजीलाई ठुलो क्रेडिट पनि दिए त्यस बेला कैयौँ मानिसले।
अवधारणा ल्याउने कुरामा क्रेडिट दिए, प्रयोगको कुरामा त्यही बेलादेखि व्यथितिको सुरु भएको हो।
लिखतमै कि प्रयोगमा मात्रै, एक्टमा मात्रै कि लिखतमा पनि त्यस्तो दुर्नियत थियो?
प्रयोग लिखत होइन, त्यो न्याय परिषद भनेको त्यसको मूल काम भनेकै न्यायाधीशको नियुक्ति, सरुवा, कारवाही इत्यादि सम्बन्धी कुरामा केन्द्रित छ। मूल काम भनेको त्यही हो।
राम्रो मनसुबाले ल्याइएको थियो, लिखत चाहिँ राम्रो थियो।
ल्याइएको थियो, अवधारणा राम्रो थियो। सुरुमा हेर्दा हामीलाई पनि बडा राम्रो छ भन्ने नै लागेको थियो, मलाई पनि लागेको थियो। तर जब प्रयोगका केही कुराहरू भए, त्यो प्रयोगले बिस्तारै यो त यो देशकाल परिस्थिति अनुसारको भएन कि भन्ने लाग्न थाल्यो र यस्तै धारणा पलाउँदै जाँदा मैले औपचारिक रूपमा, फर्मल रूपमै न्याय परिषदले नै आयोजना गरेको कार्यक्रम थियो 64 सालमा। त्यसमा 45-50 जना न्यायाधीशहरू नै सहभागी थिए र न्याय परिषदको सदस्य पनि त्यहाँ सहभागी भएको अवस्थामा मैले यो नयाँ न्याय परिषदबाट न्यायपालिकाको कल्याण हुँदैन भन्ने थिममा अलि लामै प्रस्तुति दिएको थिएँ। निचोड मेरो त्यो थियो र म त्यही बेलादेखि, आजभन्दा कम्तीमा पनि 20 वर्ष अगाडिदेखि यो न्याय परिषदको संरचनामा परिवर्तन आवश्यक छ, यथास्थिति कायम राख्ने हो भने यसलाई टालटुल गरेको भर मात्रै अब यसले न्यायपालिकाको समग्र कल्याण हुँदैन यसबाट भन्ने कुरामा म प्रष्ट छु। 64 सालपछि मैले धेरै ठाउँमा कहिले लेखेर कहिले बोलेर यसमा करेक्सनको आवश्यकता छ भन्ने कुरा चाहिँ उठाइरहेको छु, तर उठाइरहेको छु, बैठान भएको छैन।
त्यो 47को संविधान जारी हुने अनि त्यसपछिको कुरा गर्दा नि तपाईँ त्यस बेला के जिल्ला तहमा हुनुहुन्थ्यो न्यायाधीश कि अथवा के
म न्यायाधीश त 50 सालमा भएको हो। 47 सालको संविधान जारी हुँदाखेरि म उता एटर्नी जनरल अफिसतिर थिएँ, त्यस टाइममा
महान्याधिवक्ता?
अन्तर्गतमा थिएँ। तर त्यहाँ पनि एउटा जिम्मेवार अधिकारीको हैसियतमा थिएँ र न्यायपालिकाका समग्र कुराहरू, समग्र विकासक्रमहरूलाई नजिकबाट हेर्ने गर्थेँ। न्यायाधीश भएर मात्रै हेर्न थालेको होइन। त्यो 47 सालको संविधान निर्माण प्रक्रियामा पनि हामी आफू देखिने गरी संलग्न नभए पनि कुनै न कुनै रूपमा विचारको सम्प्रेषण गर्ने, सुझाव दिने इत्यादि हैसियतमा हामीले काम गरेका थियौँ। त्यसैले न्यायपालिकाको संरचना कस्तो हुन्छ, कस्तो हुनुपर्छ, के भइदिए हुन्थ्यो भन्ने हाम्रा आफ्ना पनि सपनाहरू थिए, दृष्टिकोणहरू थिए। त्यो कुरा प्रतिबिम्बित होस् भन्ने हामी चाहन्थ्यौँ।
तर त्यसमा के तपाईँ जो सपना जो साँच्नु भएको थियो त्यसमा असफल हुनुभयो श्रीमान?
सुरुमा त्यो न्याय परिषदको संरचना अडे आउँदा अब त्यसलाई भ्रम भनौँ कि के भनौँ, रमाइलो लागेको थियो। तर जब प्रयोगको स्थिति आयो, प्रयोगमा समस्याहरू देखिए। अनि के लाग्यो भने हाम्रो यहाँको जुन संस्कार हो, एउटा हाम्रो व्यवहारसँग, आचरणसँग, काम गर्ने शैलीसँग जोडिएको विषय छ। समूहमा बसेर एउटा साझा हित, सबैको हित हुने दृष्टिकोणको कुरा अगाडि ल्याउनलाई अप्ठ्यारो पर्ने, अनि समूहमा बसिसकेपछि सकेसम्म आफ्नो आफ्नो फाइदाको कुराहरू चाहिँ प्रयोगमा ल्याउन खोज्ने, यो शैली र प्रवृत्तिले गर्दाखेरि न्याय परिषदको काम कारवाहीमा समस्याहरू देखिए।
यो संरचना अहिलेको जुन छ नि न्याय परिषदको, यो संरचना के बढी पोलिटिसाइज भयो अर्थात् राजनीतिक मानिसहरूको कब्जामा गयो भन्ने आशय कि के, कस्तो हुनुपर्छ भन्ने केही सुझाव?
हो, बिल्कुल हो, छ।
किनभने यो आम दर्शकका लागि पनि एउटा तृष्णाको विषय।
यसलाई म दुई चरणको कुरा गरौँ।
किनभने प्रधान न्यायाधीश, त्यसपछि वरिष्ठ न्यायाधीश, अनि त्यो दुईजना, एउटा बारको प्रधानमन्त्रीको अनि कानुन मन्त्री, यो गर्दाखेरि त्यो वर्चस्व बाहुल्यता सब हेर्दाखेरिको विषय मैले
सुरुमा सिद्धान्तले के भन्छ भने अहिले अन्तर्राष्ट्रिय रूपमा स्वीकार गरिएको सिद्धान्तले न्यायपालिका, स्वतन्त्र न्यायपालिका सम्बन्धी मान्यता के छ भने जुडिसियल एपोइन्टिङ बडीमा जजेसहरूको मेजोरिटी हुनुपर्छ। यो एक्सेप्टेड प्रिन्सिपल हो। हिजोको दिनमा जसरी न्यायाधीश नियुक्तिको कुराहरूलाई अरू अरूले प्रयोग गर्थे, आज त्यसमा धेरै परिवर्तन आइसक्यो। जस्तो भन्नुहोस्, बेलायतमा कलेजियम सिस्टमको एउटा अर्को ढङ्गको कुरा आयो। इन्डियामा जजेस कलेजियमबाट न्यायाधीशको सिफारिस हुन्छ र नियुक्ति हुन्छ। त्यसलाई पोलिटिकल या एक्जिक्युटिभ त्यो डोमेनबाट अलि बाहिर राखिएन भने राजनीतिले प्रवेश गर्छ र त्यसको आउटकम पनि त्यस्तै किसिमको हुन्छ भन्ने मान्यताको आधारमा पछिल्लो दिनमा यस्तो सिद्धान्त कायम भएको छ। थोर बहुत 47 सालको संविधानले त्यो किसिमको सिद्धान्तलाई न्याय परिषदको सम्बन्धमा अपनाएको थियो।
अङ्गीकार गर्यो, त्यसलाई व्यवहारमा पनि गर्यो।
47 सालको संविधानले
त्योभन्दा अगाडिको के थियो?
त्यसमा
19को संविधानको के अवस्था थियो?
19मा त राजाले प्रधान न्यायाधीशसँग केही सल्लाह गर्ने कुरा हुन्थ्यो, त्यो सल्लाह औपचारिक सुनिँदैन थियो। अनि राजाले नियुक्ति गर्थे, राजाले गरेका कुरा सबै कुरा मान्नु बाहेक अरू कुरा थिएन, त्यो कायम रह्यो, केही भएन।
46सम्म त्यो कायम रह्यो कि बिचमा केही सुधार रह्यो? केही सुधार भएन,
त्यही प्रक्रियाबाट, कुनै प्रक्रियाबाट राजासम्म नाउँ पुग्थ्यो, पुगेको नाउँ राजाले फलानालाई नियुक्ति गरिदिएँ भनेपछि ऊ नियुक्ति हुन्थ्यो, कुरा सिद्धियो।
मतलब पारदर्शी हुँदैन थियो। त्यसको क्षमतामाथि कसी लगाउने कतै,
अरू कुनै छनौट प्रक्रियामा पारदर्शिता थिएन। तर 46-47 सालभन्दा अगाडिको न्यायाधीश नियुक्तिको कुरामा अब एकाध अपवाद खोज्दै जाँदा प्रश्न उठाउने ठाउँ होलान्, तर सामान्यतया अगाडिका नियुक्तिहरू चाहिँ ठिकै रहे,
मतलब छनौटमा तुलनात्मक यो पछिल्लो भन्दा विगतको सुन्दर रहेछ अथवा गुणी रहेछ।
त्यो ठिकै थियो, राम्रैसँग गरियो भन्ने नै मान्छेको बुझाइ हुन्थ्यो र त्यसमा धेरै खेलोफड्को भएको अवस्था हुँदैन थियो। जस्तो भनौँ, कोही मान्छेलाई नेगेटिभली हेर्नुपर्ने अवस्था छ भने बाहेक भए, अदरवाइज सिनियरिटी अर्डरहरू मिच्ने मिचिने किसिमका कुराहरू अगाडिको अवस्थामा त्यति हुँदैन थियो। यस्ता यस्ता कुराहरू थिए। अनि मेरिटकै कुराले कहीँ प्रमोट गर्नुपर्ने स्थिति छ भने त्यो कुरा पनि गरियो र त्यो कुरा पनि एक्सेप्टेबल भएको थियो। अगाडिको अलिक फरक स्थिति हो। परिषदको म कुरा गर्दैछु। 47 सालको परिषद चाहिँ त्यहाँ बहुमत चाहिँ न्यायाधीशहरूको थियो,
कति सदस्यीय थियो? कति?
त्यो पनि 5 सदस्य थियो। प्रधान न्यायाधीश अध्यक्ष भए, त्यसपछि दुईजना सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीशहरू
3 भयो त्यो। अनि कानुनमा
3 भए, एकजना कानुन मन्त्री, एकजना नियुक्ति गरेको पहिले राजाले,
प्रधानमन्त्री,
पछि राष्ट्रपति हुने बेलासम्म त त्यो नौबत, त्यो अवस्था आएन। अनि राजाले नियुक्ति गरेको एकजना कानुनविद न्यायविद भनेर पाँचौँ सदस्य, यी 5जना हुन्थे र केही त्यहाँ ब्यालेन्सको सम्भावना
किनभने न्यायाधीशको वर्चस्व थियो, बहुमत न्यायाधीशको थियो,
थियो। प्लस त्यो कानुनविद भनेर जाने जुन मान्छेहरू थिए ती मान्छेहरू कानुन व्यवसायबाट गएका मान्छे, एउटा टावरिङ पर्सनालिटी जस्तो शम्भु प्रसाद ज्ञवाली त्यहाँ बस्नुभयो परिषदको सदस्य भएर।
त्यो खालको व्यक्तित्व।
उहाँ नेपाली कानुनी क्षेत्रको एउटा मूर्धन्य व्यक्तित्व हो। अनि अरू मान्छेहरू जस्तो सर्वोच्च अदालतका न्यायाधीश भएका महान्यायाधिवक्ताको ऊ भएर न्यायाधीश धेरै अवधि खाएर बसेका मान्छे मेघराज बहादुर विष्ट, भैरव लम्साल इत्यादि मान्छेहरू त्यहाँ बसेका हुनाले पोलिटिकल इन्ट्री त्यो भित्र धेरै सजिलो हुन पाएन। तर पनि कानुन मन्त्री त्यहाँ बस्थे र उनले सकेको खेल्ने कोसिस गर्थे, यो कुरा त हामी बुझ्थ्यौँ। तर पनि त्यो खेल्ने कुराको जुन चौडी हो, स्पेस हो, त्यो चाहिँ अलि साँघुरो थियो,
कम हुन्थ्यो तुलनात्मक, त्यसकारण त्यो अलि असल थियो।
अलि फरक थियो।
सर, म यहाँ एकैपटक यो विषय पनि जोडेँ। विश्वनाथ उपाध्यायको कैयौँ मानिस प्रशंसा गर्छन् र एउटा उदाहरणको लागि त्यसबेला जनार्दन लाल मल्लिक उहाँ न्यायाधीश, तर उहाँको पुनर्नियुक्ति भएन। र जब विश्वनाथ उपाध्याय जुन ढङ्गले जुन अवस्थामा प्रवेश गर्नुभयो न्यायिक सेवामा, न्यायिक क्षेत्रमा उहाँको जुन कद थियो, कैयौँ सवालमा त्यो मानिस भन्छन् उहाँको एउटा राम्रो पक्ष थियो होला, तर विकृति त्यहाँबाट बढी प्रारम्भ भयो भन्छन्। त्यो मल्लिकसँगको विषयलाई उहाँको आग्रह पूर्वाग्रह, जनार्दन लाल मल्लिक राज संस्थाका पक्षपाती थिए अनि विश्वनाथ उपाध्यायजी काहीँ न काहीँ अलग ढङ्गले धारणा राख्थे। यसरी भएको अनि क्रमशः क्रमशः पारिवारिक मानिसहरूको पनि इन्ट्री भयो, फलत यो ऊँटको रूप धारण गर्यो न्याय सेवा, न्याय क्षेत्र भनेर भन्छ। मतलब यो पब्लिकले भनेको कुरालाई मैले उद्धृत गरेँ।
म व्यक्तिगतै कुरामा धेरै प्रवेश गर्न चाहन्न। विश्वनाथ उपाध्याय नेपाली जुडिसियरीको एउटा विशेष टावरिङ पर्सनालिटी हो। म उहाँलाई त्यही रूपमा आदर गर्छु, सम्मान गर्छु। उहाँको जुन न्याय निरूपणको, न्याय सम्पादनको हाइट हो, त्यो उहाँको आफ्नो हाइट विशिष्ट छ। यो कुरा एप्रिसिएट गर्दै प्रशासनिक या व्यवस्थापनको कुरामा उहाँले गरेका काम कारबाहीका कुराहरूमा प्रश्नहरू थिए। ती कुराहरू जस्तो हैसियत, जुन किसिमको पर्सनालिटी न्याय निरूपणको पाटोमा उहाँको थियो, त्यो किसिमको परिपाटी, त्यही किसिमको हैसियत व्यवस्थापनको पाटोमा देखिएन भन्ने कुरा मैले धेरै पटक सुनेको छु। अनि मलाई त्यस्तो भयो कि जस्तो पनि लाग्छ। अब योभन्दा बढी उहाँको सम्बन्धमा म के कुरा गरौँ हो कि
नतिजा आएन।
यो कुरा हो। तर जस्तो जनार्दन लाल मल्लिक उहाँको नाउँ या अरू कसैको नाउँ पनि लिइयो, उहाँहरूलाई कुनै व्यक्तिगत आग्रहले मात्रै अन्यथा कुराले मात्रै त्यतिखेर पाखा लगाइहालियो भन्ने पनि मलाई साह्रै त्यस्तो लाग्दैन।
मैले डकुमेन्ट हेरेको थिएँ एउटा,
त्यहाँ केही नियुक्तिका सीमाहरू थिए होलान्, केही असजिलाहरू थिए होलान्, केही छनौटका विचारहरू आए होलान्, केही अलि नयाँ इमर्जिङ पुस्तालाई पनि स्पेस दिनुपर्छ भन्ने पनि भयो होला, के भयो होला, त्यस्तै केही भयो होला, कोही परे कोही परेनन्। अब प्रचण्ड राज अनिल पनि पर्नु भएन। यस्ता यस्ता केही कुराहरू आए,
मतलब राजनीतिक परिवर्तनको रङ त्यहाँ कतै काम गर्यो होला, भूमिका खेल्यो होला।
त्यहाँ कतै के किसिमको कुरो भयो कि के भयो, अब ठ्याक्कै यो कुरामा चाहिँ फलानले यसै गरिहाल्नुभयो भन्ने कुरो भन्न चाहिँ असजिलो छ।
मानिसले आलोचना गर्नेले उहाँको पारिवारिक मानिसलाई चाहिँ प्रवेश गराउनु भयो, यस्तो गर्नुभयो भनेर आलोचना गर्छन्। मैले त्यो डेटालाई बेस बनाएर मात्रै प्रश्न गरेँ, उनीसँग मेरो कुनै आग्रह पूर्वाग्रह होइन।
त सर्वोच्चमा गएको त्यो बेला म उहाँको टाइममा त्यो बेला सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति भएको उहाँको भाइ केदारनाथ उपाध्यायलाई, उहाँ क्षेत्रीय अदालतको न्यायाधीश हुनुहुन्थ्यो, वरिष्ठ न्यायाधीश हुनुहुन्थ्यो, सक्षम हुनुहुन्थ्यो र सर्वोच्च अदालतको न्यायाधीश भएर जानको लागि हामी सबै उहाँलाई योग्य नै हुनुहुन्छ भन्ने ठान्थ्यौँ। योग्यतै प्रमाणित गरेर प्रधान न्यायाधीश भएर आफ्नो अवधि काम गरेर जानु पनि भयो। त्यसैले नाता त थियो उहाँहरूको, तर उहाँले त्यो पदको गरिमा राखेरै जानुभयो। त्यसैले केदारनाथ उपाध्याय र नाता सम्बन्ध दुईटा कुरालाई नमिसाउने हो।
म अब न्याय परिषदमा प्रवेश गरेँ। न्याय परिषदमा प्रधान न्यायाधीश, सर्वोच्च अदालतको वरिष्ठ अर्को एउटा न्यायाधीश, कानुन मन्त्री, बारले सिफारिस गर्ने अर्को, अनि प्रधानमन्त्रीका तर्फबाट आउने अर्को। कानुन मन्त्री छ अनि बार पार्टीको कब्जामा छ अहिले त यो पछिल्लो बार हेर्दा त विचित्रको गजब ढङ्गको देखिन्छ, अचम्मको। दुई ठुला पार्टी मिलेर वैचारिक हिसाबले निर्णय गरेर यो हाम्रो हो भनेर भागबण्डा लगायो, अर्थात् त्यहाँ यस्तो खालको रूप देखिएको छ। त्यो पत्रकारहरूको मान्छे त्यो भलै त यस्तो अवस्थामा बारले निर्वाह गर्ने भूमिका, बार र बेन्च बिचको दूरी वा सहयात्रा, अनि प्रधानमन्त्रीले फेरि गर्ने सिफारिस, यो यस उप नै यो के के गर्न खोज्या जस्तो लाग्छ? यसले न्याय निरूपण, न्याय सम्पादन र स्वतन्त्र न्यायपालिका भनिने विषय उप कहाँ पुर्याएको छ?
यो जसले हान्यो उसले जान्यो भने जस्तो हुँदो रहेछ। बारले आफ्नो प्रतिनिधि त्यहाँ प्रवेश गराउने हैसियत पायो, यसको अर्को एउटा कथा छ। अनि उसले न्यायाधीश नियुक्तिमा आफ्नो प्रतिनिधि प्रवेश गराउने अवसर सिर्जना गर्यो। प्रधानमन्त्री या यी अरू सबै त्यहाँनिर कुनै ढङ्गबाट आफ्नो पकड नखुस्कियोस्, लगाम नखुस्कियोस् भन्ने चाहने नै भए। यसलाई घुमाइफिराइमा कुरा गर्दिनँ। त्यो न्याय परिषदभित्रका तीनजना मान्छेहरू, कानुन मन्त्री र दुईटा कानुनविद र बारका प्रतिनिधि सदस्य, ती राजनीतिक दलका प्रतिनिधि नै हुन्,
राजनीतिक मानिस भए
ती राजनीतिक दलका कार्यकर्ता हुन्,
कार्यकर्ता, ठिक।
त्यसमा बट if लगाइराख्नै पर्दैन। त्यसैले नियुक्ति गर्ने राजनीतिक कन्सिडरेसनमा, नियुक्ति गर्न बस्ने राजनीतिक पात्रहरूले मेजोरिटी उनको हुने, अनि नियुक्ति भएको भोलिपल्ट चाहिँ दुरुस्त न्यायाधीश, स्वतन्त्र न्यायाधीश खोजेर नियुक्ति गर्ने बेलामा चाहिँ आफ्नो आफ्नो आसेपासे दलका मान्छे खोजेर हिँड्ने, अनि न्यायपालिकाले दुरुस्त खोज्नुहुन्छ। मुहान धमिलो भएपछि तल आउने पानी कस्तो हुन्छ?
भनेपछि यही रूपमा अब यो चलाउनु हुँदैन भन्ने यहाँको सारमा निष्कर्ष, यो काम लाग्दैन।
यो परिषद त कामै लाग्दैन,
अब म तपाईँसँग कहाँ प्रवेश गरेँ भने मानिस अहिले पनि तपाईँ ईश्वर खतिवडा, आनन्द मोहन भट्टराई, डाक्टर आनन्द मोहन भट्टराई अहिले पनि मानिस सम्झन्छ। केही न्यायाधीशलाई सर्वोच्च अदालतमा रहेका केही न्यायाधीशलाई, सीमित न्यायाधीशलाई छोडेर हेर्नुभयो भने मानिस के सम्झन्छन् भने विगतका दिनमा उनीहरू जो अहिले सर्वोच्च अदालतमा न्यायाधीश छन्, कैयौँ उच्च अदालतमा छन्, त्यो झलझल्ती पार्टीको सम्झना गर्छन्, यो फल्ना पार्टीको, यो ढिस्काना पार्टीको। र विक्रम सम्वत 2093, 94, 95 सालसम्म डिक्लेयर छ, अहिले फल्ना पार्टीको प्रधान न्यायाधीश छ, त्यसपछि ढिस्काना पार्टीको प्रधान न्यायाधीश हुन्छ, त्यसपछि फलानु पार्टीको हुन्छ, त्यहाँबाट यसरी हुन्छ। यो जो तस्बिर देखिन्छ नि तोकेर, अनि तपाईँहरू जस्तो वा अहिले न्याय सेवाबाट गएको करियर जजहरूको भविष्य त्यसका बारेमा के हो? यो कसरी स्वतन्त्र हुन सक्छ न्यायालय? अघि पनि मैले भने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, चेक एन्ड ब्यालेन्सको सिद्धान्तहरू। त्यसो हुँदाखेरि राज्यले, सरकारले, कार्यकारिणीले अपराध गर्यो भने, जनतामाथि अन्याय गर्यो भने नत्थी लगाउने, व्यवस्थापिकाको कुरा छोडिदिनुहोस्, त्यहाँका अब मानिसहरूको त्यो सांसदका क्षमता, कुन ढङ्गका मान्छे आएका छन् तिनलाई छोडिदिएँ मैले, तर कमसेकम न्यायालयको यो देखिएको चरित्र तस्बिरले अनि न्यायालय उप विश्वास जागृत हुन्छ त?
यो महत्त्वपूर्ण प्रश्न छ। यो किसिमको समस्या कुनै एक दिनमा सिर्जना भएको होइन। लामो कथा, लामो इतिहास, लामो पृष्ठभूमिबाट यी कुराहरू आएका हुन्छन्। कुनै एउटा बिरुवा हुर्किनलाई त्यो अमृत फल्ने बिरुवा भए पनि विष फल्ने बिरुवा भए पनि हुर्किनलाई अलिकति समय लाग्छ, हुर्किसकेपछि त्यसले जरा हाँगा बिगा पनि हाल्छ। रोपिँदै गयो। यही न्याय परिषद भन्ने संस्थाको उसबाट त्यो बिरुवाहरू रोपियो, कुनै अलि चाँडै हुर्किए, कुनै अलि बिस्तारै हुर्किए, त्यसले त्यसका बाई प्रोडक्टहरू निस्किँदै गए। त्यसैले यो किसिमको परिणामहरू अगाडि आयो। क्याडर जजेसहरू या हाम्रा जुडिसियल क्याडर जुडिसियरीका अरू अफसरहरूको, जुडिसियल अफसरहरूको करियरमा अनड्युली त्यो कुरालाई डिरेल गरेको छ। उनीहरूलाई अब सर्वोच्च अदालतको प्रधान न्यायाधीश होइन, सर्वोच्च अदालतमा केही थोरै अवधि टेक्नसम्म पुग्ने कुरा पनि दुरूह बन्दैछ।
कसले बनायो यो? कसले गरे यो?
यो सक्सेसिभली कोही एउटा व्यक्तिलाई म भन्दिनँ, यो सुरुदेखि नै पद्धति यसरी रोप्दै गइयो
त यो व्यवस्थासँग सम्बन्धित छ, यो संविधानसँग सम्बन्धित छ र नियत, यहाँको नेतृत्वकर्ताको नियतसँग खराबी छ।
हो। यो यसलाई भन्दा व्यक्तिलाई भन्नुभन्दा न्याय परिषदले यो सबै रोप्यो, यो न्याय परिषदको संरचनाले रोप्यो।
यो विष वृक्ष रोपेछ, विष वृक्ष रोप्यो।
अनि यसले जस्तो किसिमको कुराहरू गयो त्यसैको सह उत्पादनहरू अगाडि आए। यस्ता कुराहरूको असर त लामो समय रहन्छ नि। एउटा रुखले त अरू उसका सानातिना बोट बिरुवा पैदा गर्ला नि, अनि त्यो ठुलो होला नि, हुँदै गरे होला नि, त्यहाँसम्म जोडिन्छ। यो कुरालाई हटाउन र यो कुरालाई व्यवस्थापन गर्नको लागि पहिलो त न्याय परिषदको संरचना परिवर्तन नगरिकन हुँदै हुँदैन।
एक
अनि त्यसपछिको गरिने काममा इमान्दारी र निष्ठा त चाहिन्छ। फेरि पनि लोभ, पाप, तेरो मेरो यस्तै भावनाहरूबाट काम गर्न थालियो भने त परिणाम त आउँदैन नि।
सर, मलाई सरलाई सम्झाउँ, न्यायाधीश समाजको तपाईँ कुनै समय अध्यक्ष हुनुहुन्थ्यो, त न्यायाधीश समाजको अध्यक्ष भएको बेलामा तपाईँले सङ्गठित ढङ्गले जो अहिले पीडित छन्, जो न्याय सेवाबाट प्रवेश भएर त्यो करियर जजहरू यत्रो छन्, जो बिचरा जिल्लामै रहन्छन्, मुस्किलले उच्च अदालत तहसम्म जान सक्छन्, त्यो पनि कैयौँ ठाउँमा मेरै साथीहरू कैयौँ छन्, हाम्रो त टेक्ने न समात्ने छ, कहाँ भन्ने के गर्ने, सब यस्ता बिचौलियाको वर्चस्व उनीहरू भन्छन्। मतलब यो कोड अनकोड मैले विषय उठान गरेँ। तपाईँले प्रयास गर्नुभयो त सङ्गठित रूपले होइन, यसो गर्यो भने हामी विद्रोह गर्छौँ, किनभने तिमीहरूभन्दा हामी कहाँ पृथक छौँ र हामी त तिमीहरूलाई पनि निगरानी गर्ने निकाय हौँ भनेर कार्यकारिणीलाई वा संसदलाई, व्यवस्थापिकालाई भन्नुभयो त त्यो कुरा।
व्यवस्थापिकालाई या संसद अरू किसिमलाई भन्ने सिधै यही कुरा त्यहाँ लिएर जाने परिस्थिति बनेन। न्याय परिषदसँग हाम्रो डायलग थियो त्यो बेला। हामीले न्याय परिषदलाई कन्सर्न पुर्याएका थियौँ अनि केही कामहरू गऱ्यौँ पनि। नियुक्ति गर्ने, सिफारिस गर्ने न्याय परिषद अब सरकारका संसदका कसलाई चाहिँ गुहार्न जाने, जसले गर्छ उसैलाई नै भन्ने थियो।
त त्यहाँ रोल त कार्यकारिणी प्रमुखको थियो नि, यसको अर्थ।
त्यसैले उहाँलाई भन्दाखेरि रेडिमेड एन्सर के आउँछ भन्ने एबिसी त्यहाँ जो पनि कार्यकारिणी प्रमुख भएर बस्नु भए पनि स्वाभाविक रूपमा आउने उत्तर के हुन्छ भने न्याय परिषदले गर्ने कुरो मलाई किन भनेको भन्ने कुरा त भइहाल्छ नि। भन्ने त गर्ने त न्याय परिषदै हो नि। त्यसैले हामी न्याय परिषदसँग सरकार राख्यौँ, लेखापढी गऱ्यौँ, भेटेर कुरा गऱ्यौँ, न्यायाधीशलाई असजिलो परेको छ भन्ने कुरा भन्यौँ। कोट अनकोट अगाडि एउटा नियुक्ति हुन लागेको थियो अगाडिको सेटमा। त्यतिखेर 27 जना उच्च अदालतमा न्यायाधीश नियुक्ति गर्न ठिक पारिएको थियो र हामीले के सुन्यौँ भने जिल्ला न्यायाधीशहरूबाट चाहिँ 8 जना मात्रै राखिन्छ आउट अफ 27, बाँकी अरू मान्छे चाहिँ यी अरू अरू क्लस्टरबाट हुन्छ भन्ने कुरा भयो। त्यो कुरालाई हामीले राम्रैसँग मैले नै हो उठान गरेर यो कुरा हो भने अब हामी के के गर्नुपर्छ, असन्तोष पनि अगाडि ल्याउनु पर्ने परिस्थिति आउँछ भन्ने कुरा हामीले भन्यौँ। त्यही कारणले हो, अरू के कारणले हो, त्यो नियुक्ति हुन सकेन, रोकियो। पछि संयोगले हो कि भाग्य दुर्भाग्य के कुराले हो, त्यो परिषदको सदस्य हुन म आफै पुगेँ। मलाई
त्यस बेला दबाब कतिको बेहोर्नु भयो?
न्याय परिषदको मैले बेहोरिनँ।
बेहोर्नु भएन, आँट गरेनन्, तपाईँ
मलाई कुनै
हिम्मत गरेनन्।
व्यक्तिले, अब स्वाभाविक हो, 40औँ वर्ष जुडिसियरीमा बिताएँ, मैले काम गरेका सँगैका मान्छेहरूले आफ्नो करियरको लागि मेरो हेरिदिनुहोस् है भनेर आफूलाई दाबी पेस गर्ने मान्छेहरू हुनु स्वाभाविक थियो। उनले भन्न पाउनु पर्थ्यो, भन्न उनको अधिकार बन्थ्यो, भन्नु पनि पर्थ्यो, सुन्नु पनि पर्थ्यो। त्यो ढङ्गको कुराहरू त म कहाँ नआएको होइन, सम्बन्धित उम्मेदवारहरूले आफ्नो उम्मेदवारीको कुराहरू सुनाए। त्यो बाहेक राजनीतिक तहको मैले कुनै यो टन्डा बेहोरिनँ,
जब केपी शर्मा ओली उस बेला पनि अहिले पनि संयोगले प्रधानमन्त्री नै छन्, उनी संसद विघटन गरे अनि त्यो लिखत तपाईँ जब लेख्नुभयो, अब किनभने त्यो सार्वजनिक छ, कुनै गोप्य कुरा छैन, त्यो सारमा जे ढङ्गले तपाईँले तय गर्नुभयो त्यस क्रममा प्रधानमन्त्री कड्किरहेका थिए, मैले गरेको काम पूर्ण रूपले संवैधानिक छ, विधिसम्मत छ, यही हो प्रधानमन्त्रीमा प्राप्त प्रेडिकेटिभ राइट भने जस्तो गरेर उनी प्रस्तुत हुन्थे। अन्ततोगत्वा तपाईँले बाटो तय देखाइदिनु भयो, यो असंवैधानिक छ, जति पटक गरे पनि तपाईँले देखाइदिनु भयो। त्यस क्रममा कैयौँ मानिसले अनेकौँ लख काटे, फल्ना न्यायाधीश फल्ना निकटको छ, फल्ना पार्टीको छ, फल्ना यस्तो छ, ओलीजीका तर्फबाट फल्नाले चाहिँ मलाई धोका दियो भन्ने सम्मको कुरा भयो भनेर चर्चामा आयो, मतलब आम संसारमा आयो कुरा बताइरहेको छु। त्यस बेला पनि तपाईँले दबाब महसुस गर्नु भएन वा के अवस्था थियो त्यस बेलाको?
गरिनँ।
हो
एकदम म
त आक्षेप सहित एकदम प्रस्तुत भए, कृपया सुनौ, कृपया, त्यो जरुरी छ।
यथार्थ म सुनाउँ। त्यो संसद विघटन सम्बन्धी विवादको निरूपण गर्ने कुरामा त्यो इजलासको त्यतिखेर म सिनियरिटी अर्डरमा 5 जना मध्येको चौथो हैसियतमा थिएँ।
तर लिखत तपाईँकै थियो।
तर म भन्दैछु, तर त्यो इजलास र त्यो विवाद निरूपणको लागि भर्चुअली त्यो सुनवाई प्रक्रियालाई मैले लिड गरेँ। त्यो परिस्थिति घुमिफिरी आइपऱ्यो। फैसला मैले लेखेँ, मैले सुनाएँ। ती समग्र प्रक्रियामा त्यो विघटनको पक्ष वा विपक्षमा मलाई कसैले, कुनै राजनीतिक तहका मान्छेले, राजनीतिक कर्मी धर्म अँगालेका कोही मान्छेले यसो गरिदिनु पर्यो भन्ने कुराको मसँग कुनै कुरा भएन। मैले कसैको कुनै दबाब बेहोर्नु परेन, झेल्नु परेन। कोही मेरो छेउमा आउँदै आएन। मलाई कुनै यदि दबाब थियो भने मेरो आफ्नो कर्तव्यको दबाब थियो। म के चाहन्थेँ भने यो एउटा महत्त्वपूर्ण काम छ, मुलुकको संविधानलाई, मुलुकको राजनीतिलाई, संवैधानिक विकास क्रमलाई एउटा दिशाबोध गर्ने, यो कुरामा मैले त्रुटि गर्नु हुँदैन भन्ने मसँग कर्तव्य बोधको चाहिँ दबाब थियो। त्यो बाहेक मसँग कुनै दबाब थिएन।
त जसले अवैध काम गर्यो, अर्थात् संविधान विरोधी काम गर्यो, संविधानलाई ठाडै कुल्च्यो, त्यो राजनीतिमा एउटा नैतिकता भन्ने हुन्छ नि, त्यस्तो व्यक्ति पटक पटक प्रधानमन्त्री हुन सक्छ अनि राजनीतिक कसीमा लाउँदा जसले हिजोका दिनमा यो संविधानको कुल्चने मान्छे हो, यो विरोधी हो जुन पक्षले भनेको थियो, त्यसले फेरि त्यसलाई शिरमा राखेर अर्को पक्ष, त्यस बेलाको प्रतिपक्ष अहिलेको समयमा आइपुग्दा उसलाई शिरमा राखेर हिँड्छ। यो यसको एउटा यो न्यायिक क्षेत्रमा यहाँको जुन अगुवाई भूमिका छ, विगतमा निर्वाह गरेको भूमिका छ, एक हिसाबले कति कैयौँ मान्छे रोल मोडल जस्तो रूपमा पनि तपाईँलाई हेर्दछन्। यो नैतिकता भन्ने चिज र कानुनसँग सम्बन्धित विषयलाई हेर्दा नि यो कस्तो लाग्छ तपाईँलाई? त्यो पटक पटक हुन्छ नि, एउटा प्रधानमन्त्री जो मानिस संविधानलाई कुल्चेर हिँडिसक्यो फेरि प्रधानमन्त्री हुन्छ, को पक्ष हो को विपक्ष हो टुङ्गो लाग्दैन, एकदम केही वर्षपछि नै सबै एकै हुन्छन् अनि एक्लो बृहस्पति जस्तो हुन्छ त्यो न्याय प्रदान गर्ने मान्छे। यो कस्तो देखिन्छ यो तस्बिर?
म यसमा तिनवटा कुरा भन्छु। पहिलो कुरा त यहाँले जसको नाम लिनुभयो वर्तमान प्रधानमन्त्रीज्यू देशको कार्यकारिणी प्रमुख हुनुहुन्छ, एउटा ठुलो पार्टीको शीर्षस्थ नेता हुनुहुन्छ, लामो राजनीतिक करियर बोकेको व्यक्तित्व हुनुहुन्छ, पटक पटक प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति हुनुहुन्छ। उहाँको सम्बन्धमा म व्यक्तिगत रूपमा टिप्पणी गर्न चाहन्न, म उहाँलाई सम्मानकै आँखाले हेर्छु। दोस्रो पाटो, यो पहिले उनै पूर्व पश्चिम थिए, पछि फेरि उनै एकै ठाउँमा मिल्न आए भन्ने जुन साङ्केतिक प्रश्न छ, यो ढङ्गको कुरामा चाहिँ म धेरै यसमा स्वाभाविकपन देखिरहेको छैन।
यो अस्वाभाविक गतिविधि हो।
यो किसिमको कुराहरू कुनै राजनीतिक आदर्शबाट निर्देशित हो भन्ने मलाई लाग्दैन। राजनीति शास्त्र त म पनि अलिकति पढेकै मान्छे हो, राजनीति नगरेको भए पनि कलेज युनिभर्सिटीमा त राजनीति शास्त्र पनि पढेँ मैले, डिग्री पनि छ।
कुनै विचारले, कुनै दलले अथवा युनियनले कुनैले प्रभावमा पारेन विद्यार्थी जीवनमा?
होइन, विद्यार्थी हुँदा त के के गरियो, ढुङ्गा हानेर हिँडियो, सबै कुरा गरियो। त्यो 35-36 सालको आन्दोलन ताकाका आन्दोलनकारीहरू भनेको हामी नै हो, हामी पनि हो, थुप्रा मान्छे लागेका थिए, त्यो हुलमा हामी पनि थियौँ। त्यसैले त्यतिखेर कुनै विचारै बोकेको थिएन, विचारै हुँदैन। त्यसै पनि कानुन आफैमा एउटा राजनीतिसँग नजिकैको नाता सम्बन्ध भएको विषय हो संविधान भनेको। म के भन्ने गर्छु भने यो partially legal document, partially political document हो। किनभने समग्र मुलुकको पोलिटिक्स त त्यही संविधानबाट गाइडेड हुने हो नि। त्यसैले पोलिटिक्सको कुरा पनि त्यहीँ गएर ठोकिन्छ, कानुनी कुरा पनि हामी जसलाई मूल कानुन भन्छौँ त्यहीँ गएर ठोकिने नै भयो भने त्यही संविधानको साधक, विद्यार्थी, जे जे भनौँ, प्रयोगकर्ता, अध्ययनकर्ता जे जे भनौँ, भएर बसेको मान्छे पोलिटिक्सको कुरा किन बुझ्दैन, पोलिटिकल आदर्श किन छैन? तर न्यायाधीशको कुर्सीमा पुगिसकेपछि त्यो ब्यागेज मैले सर्वोच्च अदालत होइन, मैले जिल्ला न्यायाधीश पनि होइन, म सरकारी वकिल भएको डे वानदेखि मैले त्यो ब्यागेज छोडिदिएको।
मस्तिष्कबाटै बाहिर्याउन सक्नुभयो
होइन। दिमागमा दृष्टिकोण र आदर्शहरू छन्, तर परेन,
त्यसले लिखतमा कतिको प्रभाव पार्छ? यसो लेख्दै जाँदा यो त मेरो विचारवाला भन्ने परेन।
परेन, कहिले परेन। म त्यसबाट आफूलाई अलग राख्न सकेँ, मलाई सन्तोष छ।
पछिल्लो समयमा न्यायाधीश भएपछि पार्टी हेडक्वार्टरमा गएर प्रभु मलाई गरिदिनु भयो, बडा राम्रो, धेरै कल्याण गरिदिनु भयो भनेर त्यो बिन्ती दर्शाए भन्छन्।
त्यो पछि
हुलै गएर
त्यतिखेर एउटा सन्दर्भ आयो, यो 70-71 सालतिरको कुरा हो। सन्दर्भ आयो, कहिलेकाहीँ इतिहासमा नहुने पर्ने कुरा पनि हुन्छन्, त्यसो गरिनु गलत थियो।
न्यायाधीश भएको मान्छेले त्यो किसिमको व्यवहार देखाउनु हुँदैन थियो। जसले देखाए उनले गल्ती गरे, पछि गल्ती महसुस पनि गरे। त्यही घटना नै यो मुलुकको लागि पहिलो घटना पनि हो, अहिलेसम्म भन्ने हो भने अन्तिम घटना पनि त्यही हो।
त त्यसैको परिणाम त न्यायाधीशमाथि मानिसहरू जाइलाग्न थालेका छन्, कालो मोसो दल्न थालेका छन्। कैयौँ सवाल उप मैले अघि उठाएकै प्रश्न, 94-95 सालसम्मका लागि फल्ना पार्टीको यो सालदेखि यो सालसम्म हुन्छ, ढिस्काना पार्टीको यो सालदेखि यो सालसम्म हुन्छ, त्यसपछि करियरवाला अलि राम्रो मान्छे आउँछ कि त भन्छन्। यो त खुल्लम खुल्ला भन्छन् त, लिखतमा छ, मान्छे बोलिरहेछ।
त्यो पार्टी कार्यालयमा जाने र यो 94-95 सालको लागि लाइनमा को बस्यो भन्ने कुरा चाहिँ कति तालमेल खान्छ, म धेरै यसमा तालमेल मिलेको जस्तो मलाई लाग्दैन। त्यो आइसोलेटेड घटनालाई धेरै नसम्झिने नै बेस हुन्छ भन्ने मलाई लाग्छ। त्यो एउटा दुस्वप्न थियो।
दुस्वप्न ठानौँ त्यसलाई,
अनि जो गएका थिए उनले पनि पछि गल्ती गरिएछ भनेर रियलाइज गरेको कुरा हामीलाई थाहा छ। त्यो नै म चाहन्छु यो मुलुकको लागि सधैँको लागि अन्तिम घटना होस्, सायद दोहोरिँदैन पनि होला। अब नियुक्ति गर्ने प्रक्रियामा 90-95 कुन कुन सालसम्मको लागि कसरी लाइन भयो भन्ने कुरा चाहिँ अब त्यहाँ प्रश्न छन्, त्यहाँ समस्या छ।
त्यसको जिम्मेवार न्याय परिषद हो, यसको अर्थ न्याय परिषद हो, यसको जिम्मेवार
त्यो न्याय परिषदकै पहिलेदेखिकै जुन तयारी थियो त्यो तयारीले त्यही परिणाम दियो त के गर्ने?
त्रुटि हो। त अहिले समग्रमा राज्य सञ्चालन तौर तरिकाका सवाल हो, जो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको कुरा गरिन्छ। चेक एन्ड ब्यालेन्स, एकले अर्कालाई निगरानी गर्छ, आफ्नो काम गर्छ, अर्को माथि निगरानी गर्छ भन्छ नि। अनि हामी फेरि फोर्थ स्टेट भन्छौँ है, कसले भन्थ्यो फोर्थ स्टेट थाहा छैन, तर फोर्थ स्टेट भन्छन् मान्छेले हामीलाई पनि। अनि हामी पनि यसो नजिकबाट यसो दृष्टि लाउने प्रयास गर्छौँ। त सबैतिर त्यो कार्यकारिणी छाएको देखिन्छ र रुल एज अ होलमा न्यायपालिकामा त्यो कार्यकारिणीको छाया छ। देखिँदा चाहिँ न्यायालय न्यायपालिका अलि स्वतन्त्र जस्तो देखिन्छ, तर यथार्थमा त्यही छ भनेर भन्छ नि।
मलाई जुन सेन्समा यो कार्यपालिकाको छाया भन्ने लाग्यो भन्ने कुराको अहिले जिज्ञासा आयो, न्याय निरूपणको काममा कार्यपालिकाको त्यस्तो छाया परिरह होला भन्ने म अहिले पनि ठान्दिनँ। यो मान्छेले हेर्ने किसिमको कुरामा न्यायपालिकामा कार्यपालिकाको छाया नै पर्यो भन्नु त्यो पद्धतिसँग ढङ्गबाट मासले नै त्यो कुरालाई एक्सेप्ट गर्यो भन्ने अर्थमा बुझ्नुपर्छ। त्यस्तो छैन, त्यो अवस्थामा हामी पुगेका छैनौँ, नपुगियोस्। तर फेरि चेक एन्ड ब्यालेन्स र राज्य व्यवस्थापनको जुन कुरा छ, हाम्रो कार्यपालिका न्यायपालिकाको हित सम्वर्धनको लागि धेरै संवेदनशील चाहिँ छैन। म यो पनि भन्छु, छैन।
संवेदनशील छैन,
ऊ सकेसम्म कस्न चाहन्छ, सकेसम्म खटन गर्न चाहन्छ र अप्ठ्यारो सिर्जना गर्न चाहन्छ। यो मैले धेरै पटक जीवनमा धेरै चरणमा देखेको, नजिकबाट देखेको कुरा हो। त्यहाँ को थियो त्यो खटन गर्ने मान्छे भन्ने कुराको नाम नलिउँ, कोहीले ए थियो होला, कोहीले बी थियो, सी थियो इत्यादि थिए होला नि त्यहाँ। यो प्रवृत्ति चाहिँ जस्तो तलब दिने, भत्ता दिने, सुविधा दिने, ऊ त्यो दुई पाना कागज किन्नलाई पनि त्यही कार्यपालिकाले पैसा दियो भने किन्ने हो, नभए हेरेर बस्ने हो नि। यी तमाम कुराहरूमा यति खटनदारी छ, यति साँघुरोपन छ। म छौन्जेल थियो, अहिले पनि धेरै खुकुलो भयो होला भन्ने म ठान्दिनँ। अनि
नथी लगाउन चाहँदो रहेछ यसको अर्थ काहीँ न काहीँ कार्यपालिकाले।
सकेसम्म दिइसकेको सुविधा अपनाइसकेको मापदण्ड भत्काउने र त्यसलाई फेरि पछाडि फर्किने काममा पटक पटक प्रयासहरू भएका छन्।
त्यो न्यायालयमा नि त्यो एनजिओको इन्ट्री अर्थात् प्रवेशको कुरा गर्छन् नि,
यो गलत कुरा हो। न्यायालयमा एनजिओको त्यस्तो इन्ट्री छैन। बरु न्यायालयमा आएका मान्छेहरू यो न्यायालयबाट एनजिओलाई लखेट्नुपर्छ भन्ने मानसिकता बोकेर आएका केही मित्रहरू चाहिँ देखिए। अनि त्यसरी बाहेक गर्दै जाने उनको अभियान हामीले नचाहँदा नचाहँदै पनि केही कुराहरू रोक्न सकिएन। जस्तो उदाहरण भन्ने हो भने
जस्तै
युएनडिपी, त्यो भनेको संयुक्त राष्ट्र सङ्घीय एजेन्सी, उसबाट न्यायपालिकाको सुधार प्रक्रियामा, किनभने हामीलाई सरकारले पर्याप्त बजेट दिँदैन थियो, केही गतिविधिहरू अगाडि बढाउनु पर्ने, सञ्चालनमा लैजानु पर्ने हुन्थ्यो। अनि युएनवाला एजेन्सी भए हुनाले हामीले युएनडिपीसँग गरियो र उसँग हामी सहकार्य गर्दै थियौँ।
ग्रहण गरियो, उनको प्रस्तावलाई स्वीकारियो,
त्यो सहकार्य गरेको करिब करिब 15 वर्ष भइसकेको थियो, कन्टिन्यू थियो र त्यसले केही न केही सकारात्मक नतिजाहरू दिइराखेको थियो। त्यसपछि केही क्रान्तिकारीहरू अगाडि आए। म मेरा मित्रहरूको यो ठाउँमा यो शब्दमा नाउँ लिन मलाई हो कि केही क्रान्तिकारी मित्रहरू आए र होइन न्यायपालिकामा नेपाल सरकारको राजस्वबाट आउने जुन छ ट्रेजरीबाट आउने पैसो, त्यो बाहेक अरू कुनै पैसा लिने होइन, खर्च गर्ने होइन, यो सबै कुराहरू चाहिँ अब निषेध गर्ने भन्ने कुराहरू अगाडि ल्याए।
होइन त्यसलाई बदख्वाई मान्नु हुँदैन, क्रान्तिकारी आए चाहिँ।
ए हुन्न बाबा, यो त हाम्रो सरकारले पनि त्यहीसँग दियो भने हात थाप्छ, हामी सबैले गर्छौँ, अरू अरू देश विदेशमा पनि यो सब चिज हुन्छ, नगरौँ न बाबा, यसले केही नोक्सानी गरेको छैन भन्दा भन्दै पनि त्यो थाम्न सकिएन। अनि युएन न्यायपालिकाबाट बाहिर भयो,
अहिले कुनै संस्थाको उपस्थिति छैन त,
कुनै छैन।
एनजिओ आइएनजिओ कसैको उपस्थिति।
मैले थाहा पाएसम्म, म रिटायर हुने बेलासम्म टाइममा कुनै थिएन। अहिले कुनै जोडिया होला मैले सुनेको छैन।
अनि यो प्रशासनिक मानिसलाई, प्रशासनिक कर्म गरिरहेको मानिसलाई न्यायाधीशको रूपमा ल्याउने परिपाटी कस्तो हो यो?
प्रशासनिक भनेको कस्तो हो?
मतलब प्रशासनमा काम गरिरहेको मानिस छ तर ऊ न्यायाधीशको रूपमा प्रस्तुत हुन्छ।
प्रशासन भनेको अब यहाँ यस्तो छ, यो गृह मन्त्रालय या भूमि सुधार मन्त्रालयको प्रशासन बनिया हो भने ती मान्छे न्यायाधीशको लागि योग्य हुँदैनन्, त्यहीँ मात्रै बसेर काम गरेको मान्छे। तर संविधानले नै कानुन र न्याय सम्बन्धी काम गर्ने न्याय सेवाका अधिकृत भएका र यो किसिमको जबमा बसेका मान्छेको यति अवधि भएका मान्छेहरूलाई यो तहको न्यायाधीश बनाउन सकिन्छ भनेर लेखेको छ। संविधानले जुन व्यवस्था गरेको छ त्यो संविधानले त्यो गरेको व्यवस्था चाहिँ म मान्दिनँ भन्न त कसो होला र?
भनेपछि संविधान ऐन सम्मत छ, त्यसलाई कुनै अन्यथा मतलब त्यसको क्यापेसिटी, क्षमता, त्यसले जुन ढङ्गले आफूलाई तिखारिन्छ नि, त्यो चाहिँ न्याय सेवामै इन्भल्भ रहिरहेको, काम गरिरहेको न्यायाधीश चाहिँ एकपछि अर्को गयो भने त्यो तिखारिन्छ, तर प्रशासनिक कर्म गरिरहेको व्यक्तिलाई चाहिँ त्यहाँ ल्याउँदा त्यस उप प्रश्न गर्छन् नि कतिपय।
त्यो त हेर्नुपर्छ, त्यो चिज हुनुपर्छ। अब यी कुरालाई म थपेर भनौँ, एउटा उदाहरण दिन्छु। विश्वनाथ उपाध्याय, जसलाई हामीले एउटा उदाहरणीय न्यायाधीशको रूपमा नाम लिन्छौँ, उहाँ कानुन मन्त्रालयमा काम गर्नुहुन्थ्यो। त्यहाँको उपसचिव, सहसचिव, सचिव भएर सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति हुँदाखेरि त्यस टाइममा उहाँ कानुन मन्त्रालयको विशेष सचिव हुनुहुन्थ्यो। उहाँ न्यायाधीश भएर जानुभयो र एउटा असल न्यायाधीशको हैसियत देखाएर हिँड्नुभयो त।
त्यसैले त्यो तलैदेखि एकदम फेदैदेखि न्यायाधीशै हुनुपर्छ भन्ने पनि कुनै त्यस्तो जरुरत छैन। जसमा सृजनशील क्षमता छ ती क्षमतावाला मान्छेहरू यताबाट दायाँबाट बायाँबाट कोहीबाट आउन सक्छन्, प्रशासनबाट जान सक्छन्, कानुन व्यवसायबाट आउन सक्छन् अथवा मन्त्रालय इत्यादिबाट जान सक्छन्। तर त्यो जाने मान्छेको एटिच्युड के हो, नलेज के हो, रुचि के हो, न्याय सम्पादन गर्ने क्षमता के हो, त्यो चिजको हेर्नुपर्ने, परीक्षण गर्नुपर्ने आवश्यकता चाहिँ रहन्छ।
म यहाँसँग तिन चारवटा विषय एकदम छोटो छोटोमा मैले यस र नोको रूपमा जवाब चाहेँ। बारको भूमिका कस्तो रह्यो यो पछिल्लो समयमा? बारले निर्वाह गर्नुपर्ने भूमिका अन्तर्राष्ट्रिय प्र्याक्टिस र हामी कहाँ उसले निर्वाह गरेको भूमिका चाहिँ कस्तो देखिन्छ?
बार अलि बढी पोलिटिकली मोटिभेटेड छ।
त यसको अर्थ त्यो डिस्टेन्समा रहनुपर्ने हो।
न्यायपालिकाको व्यवस्थापनको कुरामा बार धेरै सहयोगी छैन। ल छोटकरी भने मैले।
अनि महान्यायाधिवक्ताको नियुक्ति र उसलाई प्राप्त अधिकार र त्यसको दुरुपयोगको कैयौँ कथाहरू छन्।
अब त्यसमा मैले खासै टिप्पणी गर्नुपर्ने कुरा छैन। महान्यायाधिवक्ता सरकारको सल्लाहकार हो, त्यो
सरकारको कि त्यो निश्चित एउटा दलको मात्रै भूमिका निर्वाह गर्छ दलीय स्वार्थमा रहेर?
ऊ प्रधानमन्त्रीको प्रमुख कानुनी सल्लाहकार हो। संविधानले घोषित गरेको छ त्यो कुरा। जो सिटिङ प्राइम मिनिस्टर बसेको भए पनि सिटिङ प्राइम मिनिस्टरको सिफारिसमा महान्यायाधिवक्ताको नियुक्ति हुन्छ अनि प्रधानमन्त्री हिँडिसकेपछि महान्यायाधिवक्ता पनि बाहिरिने गरेको छ सँगसँगै।
अनि त्यो महान्यायाधिवक्ताले यो फाइलको चाहिँ अब चलाउने, अगाडि बढाउने, यो फाइल चाहिँ मुद्दा चलाउनु नपर्ने भनेर राख्छ नि, यो कस्तो न्याय, कस्तो न्याय?
ऊ त प्रधानमन्त्रीकै मान्छे हो। हो, यहाँनिर चाहिँ मिलेको छैन। हामी के भनिरहेछौँ भने पहिले जुन दिन प्रोफेसनल शैलीमा महान्यायाधिवक्ताहरू नियुक्ति हुन्थे र काममा जिम्मेवारी दिइन्थ्यो,
पहिले भने कहिलेको पहिले,
पहिले अगाडि 47 सालसम्मको अवस्थामा अगाडिको कुरामा ती चाहिँ प्रोफेसनल थिए, व्यावसायिक थिए।
मतलब पञ्चायतकालको कुरा, पञ्चायत, यसको अर्थ त्यसबेला निष्पक्षता रहेछ, यसको व्यावसायिक थिए
पछाडि नियुक्ति भएकोलाई पनि म सबैलाई भन्दिनँ त्यस्तो, जस्तो म सम्झिन्छु मोतीकाजी स्थापित, उहाँ यद्यपि नेपाली काङ्ग्रेस नजिकको हुनुहुन्थ्यो अनि नेपाली काङ्ग्रेसका प्रधानमन्त्रीको सिफारिसमै नियुक्ति भएको पनि हो, तर मान्छे त व्यावसायिक हुनुहुन्थ्यो, एउटा व्यावसायिक निष्ठा र प्रतिष्ठा बोकेको मान्छे हुनुहुन्थ्यो,
भनेपछि सुधार गर्नुपर्नेमा महान्यायाधिवक्ताको यो पार्ट पनि रहेछ।
हो कि। तर पछिल्लो दिनमा आएर के भयो भने त्यहाँ राजनीतिक कार्यकर्ताहरूको भर्ती सुरु भयो, जो नजिकै राजनीति झोला बोकेर हिँड्ने छन् नि, हिजो आज झोले भन्नु हुँदैन,
अनि झोले त प्रधानमन्त्रीले डिक्लेयर गरी घोषणा गरिसके, म झोले हुँ हो भनेका छन् उनले, तर अब खास त हुँ भन्नुपर्ने, म झोले हो भने उनका कार्यकर्ताले फेरि म उहाँकै झोले, लौटे झोले हुँ भनेर।
हो कि? त्यो ढङ्गले जब त्यसैले त्यो शब्दको ठाउँमा अर्को कुनै सम्मानित शब्द मैले भने, त्यसो भन्दा भन्दै पनि त्यो राजनीतिक दलसँग नेतासँग धेरै नजिकको सम्बन्ध भएका व्यक्तिहरू त्यहाँ पुग्न थाले, जसले गर्दाखेरि थुप्रा कुराहरूमा राजनीतिक सम्बन्ध देखिन थाल्यो। सम्बन्ध होला अथवा गर्दै जाँदा कानुन बमोजिम त्यही परिणाम भयो होला, त्यो उहाँहरू जान्नु होला, तर देख्नेले के देख्न थाले भने यहाँ राजनीतिक सम्बन्ध छ, नेक्सस छ भन्ने बुझ्न थाले। हामीले अहिले होइन, अलि अगाडिदेखि नै यही विषयलाई के भनिरहेछौँ भने संविधानले यो किसिमको दलीय पद्धतिको आधारमा प्रधानमन्त्री नियुक्त हुने अनि तिनै दलका प्रधानमन्त्रीले महान्यायाधिवक्ता नियुक्ति गर्ने परिपाटी भएपछि अभियोजनको काममा राजनीतिक प्रभावको अलिकति दुष्परिणाम अगाडि आउँछ। त्यसैले प्रधानमन्त्रीको सल्लाहकार, प्रमुख सल्लाहकार र अभियोजनकर्ता यो दुईटालाई छुट्याउनुपर्छ। अन्त पनि भएको जस्तो पोलिटिकल विवादहरूमा सल्लाह दिने, सरकारलाई प्रधानमन्त्रीलाई सल्लाह दिने किसिमका कुराहरूमा महाधिवक्ताको भूमिका रहोस्। अरू पब्लिक प्रोसिक्युसनको पाटोको काम गर्नको लागि यो प्रोसिक्युटर जनरल, महाअभियोजनकर्ता, यस्तो कुनै नाम दिएर, हामीले भन्दा त्यही शब्द भनेका छौँ, त्यो नाम दिएर अनि छुट्टै बनाउनुपर्छ र उसलाई यी मुद्दा चलाउने र नचलाउने कुराको लागि निर्णय लिने अथोरिटी, अटोनोमी, इन्डिपेन्डेन्सी जे भन्नुपर्छ त्यो दिनुपर्छ। होइन भने एउटा त प्रभाव पर्ने सम्भावना रहन्छ, जहाँ प्रभाव पर्दैन त्यो अवस्थामा पनि मान्छेलाई विश्वास दिलाउन समस्या पर्छ।
अब त्यसो भए त यो ठाउँमा हामी निष्कर्षमा पुग्यौँ, यो संविधान काम लाग्दैन, यो व्यवस्थामा व्यापक त्रुटि छ, त्यसकारण यथास्थितिमा यो व्यवस्था चल्न सक्दैन भन्ने निष्कर्ष निस्कन्छ नि त। म त्यसको उदाहरण पनि दिन सक्छु, म श्रीमानको जवाब सुन्छु, त्यसपछि म अर्को उदाहरण दिन्छु।
यो म यसमा म अलि फरक भाषा बोलौँ।
कृपया। होइन, म ठाडो मैले किन भने यो सिस्टम उपरको समस्या हो, संविधानको समस्या हो।
म हो हो म
संविधानले नै त्यही गरेको छ भने त यो त त्रुटिपूर्ण छ, त यसको त सुधार या अर्को ढङ्गले नगए त यो कसरी चल्छ?
यही हो यही कुरा म भन्दैछु।
यो
म यो संविधान काम लाग्दैन भन्ने पक्षमा छैन। यो संविधान काम लाग्छ, पटक पटक संविधान बनाउनु हुँदैन, त्यसले अस्थिरता बाहेक केही कुरा ल्याउँदैन। मलाई के लाग्छ भने जे संविधान छ त्यसमा कमी कमजोरी भएका कुराहरूमा करेक्सन गर्दै जानुपर्छ।
सातवटा त भयो, त सुधार्न सक्लान् त, कहाँ यिनका बुद्धिले सुध्रिन्छ त?
सुधार्न नसक्नेले नयाँ ल्याउन पनि सक्दैन नि।
अब म यहाँलाई अर्को प्रश्न गरेँ, एकदम कार्यक्रमको अन्त्यमा आएँ। संविधानको संरक्षक, पालक, रक्षकको रूपमा राष्ट्रपतिलाई भनिन्छ। यस्तो व्यक्तित्व राष्ट्रपतिको कल्पना गरिएको छ, राष्ट्रको प्रमुख भन्छ नि होइन, तर दलको जान्छ र उसको भूमिका कस्तो देखिएको छ भने विगतको राष्ट्रपति, मैले नामैको उल्लेख गरेँ, विद्यादेवी भण्डारीले नागरिकता सम्बन्धी विधेयक ड्ररमा थन्क्याएर राखिन्। यसकारण राखिन्, यसमा नागरिक समाजका तर्फबाट आपत्ति जनियो, त्रुटिपूर्ण छ। अनि अर्को राष्ट्रपति भए काङ्ग्रेसका कोटाका मानिस राष्ट्रपति भए, जो अहिले हालमा छँदैछ, उनले तल विद्यादेवी भण्डारी थियो नाम, त्यो काटे, आफ्नो नाममा हस्ताक्षर गरे। अग्नि सापकोटा विगतका सभामुख थिए, पछिल्लो समयमा देवराज घिमिरे सभामुख भइसके, नयाँ जनादेश आइसकेको छ। अनि दिल्ली उड्नुभन्दा ठ्याक्कै 1 देखि 2 घन्टा अगाडि प्रमाणीकरण गरेर प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई तोम शरणम गरेर पठाइदियो। एक दोस्रो, त्यस उप काहीँ च्यालेन्ज गरिएन, राष्ट्र प्रमुखले त्यो काम गरे, सरकारले सिफारिस, म आफैले सोधेको थिएँ राष्ट्रपतिलाई, शीतल निवासमै उनले बोलाएको ठाउँमा, तपाईँलाई यो हिसाबले प्रस्तुत हुन सुहाउँछ, लाज लाग्दैन भनेर मैले सोधेको थिएँ। मलाई मेरो संवैधानिक बाध्यता छ, सरकारले सिफारिस गर्यो, मैले गरिदिएँ, उनले भनेकै त्यही। अर्को रेगल नामको एकजना गुन्डा ज्यानमारा, जसले मान्छे मार्यो, उनलाई उनले आम माफी दिए। सायद त्यो पनि सरकारले भने, त्यस मैले त्यो पनि प्रश्न गरेको थिएँ, सरकारले भने। तर सर्वोच्चले जुन पछि अर्को आदेश दियो, त्यो उनी, त्यो रेगल नामको व्यक्ति उनी अपराधी हुन्, ज्यानमारा हुन्, तिनलाई अतिरिक्त 12 वर्ष थुना झिँगुरो लगाउनु, अर्थात् थुनामा राख्नु। तर त्यो संविधानको संरक्षक, पालक, राष्ट्रको प्रमुख दण्डित हुँदो रहेनछ त। यो त उनी यथावत छन्, सर्वोच्चले भन्यो। अनि यो के कस्तो सिस्टम यो? कहाँ विधिको शासन, कानुनी राज, कानुनका नजरमा सबै समान छन् भन्ने कहाँबाट पुष्टि हुन्छ?
यो संस्कारको समस्या छ। म हाम्रा विगतका तीनजना वर्तमान र विगत सहित तीनजना हाम्रा सम्मानित व्यक्तित्वहरू, राष्ट्रपतिहरू, उहाँहरूको प्रति सम्मान व्यक्त गर्दै काम कारबाहीको कुरामा हाम्रा आफ्ना आफ्ना कोणबाट प्रश्न उठाउने कुराहरू देखिएका छन्, भेटिएका छन्। त्यो कुरामा कुनै पर्टिकुलर इस्युलाई भन्नुभन्दा मलाई के लाग्छ भने
होइन, यो त भाइटल इस्यु हो यो,
कानुन हो। अब जस्तो त्यही भन्दै हुनुहुन्थ्यो नि, यो कैद माफी दिएर फलाना मान्छेलाई छोडेको,
तर अदालतले होइन यो त दण्डको भागीदार छ, गलत भयो, तिमीले गल्ती गर्यौ भने हो, अनि तपाईँले फैसला गर्नु, मैले त्यही कारणले।
अनि र त्यो अदालतमा बसेर फैसला गर्ने मान्छे मै हो कि। अब यो सब चिज
तर राष्ट्रपतिलाई किन तोकिएन, तिमीले यो गल्ती गर्यौ त्यसकारण तिमी दण्डित योग्य छौ भने।
त्यसै होइन, त्यो भन्ने कुरा हुँदैन, त्यो कुरा भन्ने कुरा हुँदैन। अब यो माफी मिना गर्ने कतिपय कुराहरू हुन्छन् नि, त्यो संस्कार भित्रबाट आउनुपर्छ, संस्कार समाजबाट बनेर आउनुपर्छ। पढाएर या त्यसलाई इम्पोज गरेर मात्रै त्यसले धेरै परिणाम दिँदैन। ल्याप्सेसहरू छन्, हामी कहाँ रुल अफ लको समस्या छ। अरू ठाउँमा सिरियस कसुर मानिने, अपराध मानिने कुराहरू पनि हामी कहाँ चाहिँ त्यो चाहिँ अधिकारको रूपमा दाबी गर्ने शैली छ। तपाईँलाई म अहिले उदाहरण दिउँ। भर्खरै फ्रान्सका पूर्व प्रधानमन्त्री उनले के गरेछन् भने प्रधानमन्त्री हुँदा आफ्नो सचिवालयमा श्रीमतीलाई जागिर दिएको भनेर केही रकम भुक्तानी लिएको रहेछन्, श्रीमतीले काम गरेको रहेछ। उनलाई कैद सजाय 4 वर्ष कति कैद सजाय तोकेर अदालतले कति 5-7 लाख युरो नेपालीमा कन्भर्ट गर्ने हो भने कति करोड हुन्छ जरिवाना गरो रिसेन्टली।
7 करोड, 7 करोड
हामी कहाँ खोज्न जानु कसैले जसले निजी सचिवालय बनाउने कानुनी सुविधा पाएको होला, श्रीमती, छोरा छोरी, भाइ भतिजा भान्जा इत्यादिलाई कतिजनालाई राखेका छन् र कति भुक्तानी दिए, कति घरमा राखे हेर्न जाउँ त यहाँ त घर घरकै कहानी भेटिन्छ नि। त्यो कुरालाई हाम्रा कोही मान्छेहरू भ्रष्टाचार मान्न तयार छैनन्। उसले चाहिँ भएको प्रधानमन्त्रीलाई सजाय गर्यो, हाम्रा प्रधानमन्त्रीहरूलाई भ्रष्टाचारको कुनै किसिमको कुरा गर्यो भने यो त नीतिगत निर्णय भनेर पन्छिने गरेको छ नि त
भनेपछि यो समाजमा नैतिकता भन्ने हराएर गएछ, मतलब त्यो त्यस्ता मानिसहरूको वर्चस्व बढेछ, अनैतिकहरूको कब्जामा गएछ समाज भनेर बुझौँ।
बदमासीको। त्यसैले हो भयो। र नीति व्यवस्था नै त्यस्तो किसिमको बनाइयो कि मान्छे नागरिकको बिचमा तह निर्धारण भयो। एउटाले बदमासी गरे पनि केही पनि नहुने, क्षम्य हुने, अर्कोले चाहिँ क्षम्य नहुने, क्षम्य हुने र नहुने दुईटा वर्ग भयो समाजमा। यो वर्गको विभाजन रहन्जेल कानुनको शासन सबल हुँदैन। अनि जबसम्म कानुनको शासन सबल हुँदैन यी यो भएको त्यो भएको त्यसो भएको यसो नभएको यी कुराहरू त भइ नै रहन्छ।
भनेपछि यो आस्था विकर्षणमा परिणत हुँदैछ, त्यसले ल्याउने परिणाम भयावह हुन सक्छ भनेर बुझौँ।
म त्यस्तो पनि अपेक्षा गर्दिनँ। हामीले नेपालीले धेरै पटक
म न्यायिक क्षेत्रतर्फ इङ्गित गरेर भन्दैछु, राजनीतिक विषय त्यो आउँछन् जान्छन्, यी 8-10 वर्ष 5 वर्ष कैयौँ पटक जान्छन् आउँछन्।
धेरै धेरै पटक धोका पाएको छ, धेरै पटक धोका पाएको छ। धोका पाउँदै लड्दै फेरि उठ्दै फेरि टकटक्याउँदै फेरि लडखडाउँदै हिँड्दै यस्तै किसिमको सिलसिला चलिरहेकै छ। हिजो पनि चलेको थियो। अब चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढिदिए हुन्थ्यो भन्ने हाम्रो आशा हुनु स्वाभाविक हो।
धोका त जनताले पाएका छन्, अरू त धोका दिनेमा छन्।
तर जनता भनेको हामी नै हौँ, हामीलाई नै धोका भइरहेछ नि। हामी सबैलाई आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो किसिमको धोका त छ नि। हिजो अस्ति विदेश जाँदाखेरि एउटा सम्मानित नागरिकको हिसाबले नेपाली पासपोर्ट देखाएपछि जानुस् जानुस् भन्थे। अहिले यतिखेर सबै नाङ्गेझार पारेर त्यहाँ गर्छन् नि नेपालीहरूले जाँदाखेरि।
नाङ्गेझार पार्छ।
त्यो भनेको हाम्रो राष्ट्रिय, मेरो कमजोरीको या जीवराम भण्डारीजीको कमजोरीको कारणले त्यसो गरे होइन नि। हाम्रो राष्ट्रिय चरित्रप्रतिको विश्वसनीयता घटेर गयो।
किन गर्यो भने त्यो राष्ट्रिय चरित्र देखाउने जो जो पात्रहरू हुन् ती पात्रहरूको चरित्र धेरै सुन्दर बनेन।
त्यसले ल्याउने परिणाम के हुन्छ?
त्यसले ल्याउने परिणाम भनेको अब धोका, असजिलो, दुःख अनि बिस्तारै बिस्तारै चेतना। आखिर बाँच्नु त छँदैछ, केही न केही गर्नु त छँदैछ, अलि चाँडै अगाडि बढ्नु पर्थ्यो, पछौटे भएर अगाडि बढ्नुपर्ने परिस्थिति बन्ने भयो।
चेत्लान् होइन त नेपालीले, त्यसो भए त्यो बाटो तय गर्लान्।
चेत्नुपर्छ, चेत्नुपर्छ, नमिलेको कुराहरू सुधार गर्नुपर्छ, सुधार गर्दै जान सकिन्छ। अघि भर्खरै पनि भन्दै हुनुहुन्थ्यो, म पनि भन्दै थिएँ, संविधान काम लाग्ने कि नलाग्ने। अमेरिकाले झन्डै 250 वर्ष भइसक्यो एउटा संविधान बाहेक दोस्रो बनाउन सकेन।
तर भएर के अन्त हामी त 10-10 वर्षमा जान्छ आउँछ,
अब हामी यो 70 वर्षमा 7वटा संविधान बनायौँ भनेर गर्व गर्ने कि लाज मान्ने हो?
अपूर्ण छ, त्रुटिपूर्ण छ भनेर त शासकहरू नै संशोधन गर्छौँ, सुधार्छौँ भन्छन्।
त्यसैले संशोधन गर्ने कुरा बिल्कुल स्वाभाविक प्रक्रिया हो। संविधानमा संशोधन गर्न, पुनरावलोकन गर्न ढिलो भइसकेको छ। यसलाई अगाडि नै अझै संविधानले त 10 वर्षमा कतिपय कुराहरू रिभ्यू गर्ने भनेर त संविधान आफैमा लेखेको छ, आफैले घोषणा गरेको छ। त्यो पाटो संविधानले नै भनेको अब त 10 वर्ष त भयो नि,
नगरी, संशोधन नगरी
नगरे नगरे नगरेको नगरेकै त हुने होला नि। तिमीले गरेनौ म गर्छु भनेर सडकको मान्छेले गर्न मिल्दैन। त्यो त गर्नु त फेरि पद्धतिसँग,
होइन, सडकले त अर्को बाटो तय गर्छ, सडकले त धेरै चिज गर्छ।
त्यो सडकको धर्म आफ्नै छ। अनि त्यो धर्म, सडकको धर्ममा जानेहरू सधैँ सफल हुन्छन् त्यो पनि छैन, सधैँ विफल हुन्छन् त्यो पनि छैन। यो मुलुकमा जति परिवर्तन आए सडकबाटै आए, अनि धेरैवटा परिवर्तन हराएर पनि गए। सडकका प्रयासहरू
विफल भएका
विफल भएका प्रयासहरू पनि धेरैवटा थिए। अनि बडा पीडादायक स्थितिमा ती सन्दर्भहरू टुङ्गिएको कुरा पनि हामीलाई थाहा छ। जहाँ जहाँ जहिले जहिले परिवर्तनहरू भए त्यो पनि सडकको बलमा भए। त्यसैले सडकको तागत छैन म भन्दैन, त्यो तागत कहिले सुखद परिणाममा टुङ्गिन्छ, कहिले दुर्भाग्यपूर्ण परिणाममा पनि टुङ्गिन्छ। अब के के हुन्छ यो त राजनीतिक प्रक्रियाको कुरा हो। अहिले भविष्यवाणी गर्नुभन्दा हेर्दै जाने कुरा ठिक हुन्छ।
पर्खौँ र हेरौँ, त्यसो भए।
पर्ख्यौँ र हेरौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ईश्वर खतिवडा, पूर्व न्यायाधीश, सर्वोच्च अदालत। सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
हाम्रो पात्रो।